नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सुशासन र समृद्धि कार्यक्रम प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले पाल्पा स्थित रामपुर नगरपालिकाको समग्र विकास अवस्था र सुशासनको क्षेत्रमा भएका कार्यबारे चर्चा गर्दैछौँ। पाल्पा जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित रामपुर नगरपालिका एक सुन्दर र विकासमा फड्को मार्दै गरेको नगर हो। कालीगण्डकी नदीको किनारमा रहेको यो नगरपालिका प्राकृतिक र धार्मिक महत्वले भरिपूर्ण मानिन्छ। यो पालिका समुद्री सतहबाट करिब 300 मिटरदेखि 1000 मिटरसम्मको उचाइमा अवस्थित छ। यसको उत्तरमा कालीगण्डकी नदी, जसले स्याङ्जा र तनहुँ जिल्लालाई छुट्याउँछ भने दक्षिणमा निस्दी र पूर्वी खोला गाउँपालिका रहेका छन्। रामपुरलाई कालीगण्डकी उपत्यकाको मुटु पनि मान्ने गरिन्छ। यहाँको समथर भूभाग कृषिका लागि अत्यन्तै उर्वर मानिन्छ। प्रसिद्ध रामघाट, सीताकुण्ड र तालपोखरा जस्ता धार्मिक स्थलहरू यसै नगर क्षेत्रभित्र रहेका छन्। विशेष गरी तालपोखरालाई सानो फेवातालको रूपमा पनि चिन्न सकिन्छ, जुन अहिले प्रमुख पर्यटकीय आकर्षण बन्दै गइरहेको छ। रामपुर नगरपालिकाले 123.34 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ भने यहाँको जनसंख्या 39,190 रहेको छ। रामपुर नगरपालिका क्षेत्र धान, मकै र तरकारी खेतीका साथै पशुपालन, विशेष गरी दुग्ध उत्पादनको राम्रो सम्भावना र विकास भएको नगरपालिका हो। यसका अतिरिक्त रामपुर पाल्पाको दोस्रो ठूलो व्यापारिक केन्द्र पनि मानिन्छ। कालीगण्डकी करिडोरले यस नगरपालिकालाई उत्तर दक्षिण जोड्ने काम गरेको छ, जसले आर्थिक विकासमा ठूलो टेवा पुर्याएको मानिन्छ। रामपुर नगर क्षेत्रको विकासको पहिलो ढोका रामपुर घर बस्तीमा रहेका खरका छानालाई विस्थापित गरी जस्ता तथा टिनका छाना लगाई बसोबासका लागि राम्रो सुरक्षित प्रबन्ध मिलाई विकासलाई अगाडि बढाएको नगरपालिका हो। पछिल्लो क्रममा कृषि, पशुपालन, पर्यटन तथा रोजगारीको क्षेत्रमा रामपुर नगरपालिकाको विकासमा स्थानीय पालिका सरकार कसरी लागेको छ र सुशासनको क्षेत्रमा कसरी काम गरेको छ, यो बारे कुरा गर्न अहिले हामीसँग पाल्पा स्थित रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
रामपुर नगरपालिकाको प्रतिनिधित्व गर्नुभएको छ, नेतृत्वमा आएको पनि 4 वर्ष बितिसकेछ होइन? अब प्रारम्भिक चरणमा यहाँले चाहिँ जति प्रतिबद्धता जनाउनु भएको थियो, ती योजनाहरू कति सम्पन्न भए, कति सम्पन्न भएन, प्राथमिकतामा परेका योजनाहरू के के थिए र के सम्पन्न गर्नुभयो, यहीँबाट सुरु गरौँ त।
मेरो यो 4 वर्ष भन्नु, मेरो करिब करिब 9 वर्ष हुन लागिसक्यो। मेरो दोस्रो कार्यकाल पनि हो। योभन्दा पहिला पनि म नै यस रामपुर नगरपालिका पाल्पाको नगर प्रमुखकै रूपमा निर्वाचित भएर आएको हो।
हजुर।
यो पिरियडमा हामीले सबैभन्दा पहिलो प्राथमिकतामा राखेको भनेको जुन बेला हामी प्रचार प्रसारको क्रममा जाँदाखेरि यो खरले छाएका घरहरू, खरको छाना भएका घरहरूलाई विस्थापित गर्नुपर्छ। वास्तवमा विपन्न भनेको यिनै हुन् भन्ने गरेर हामीले चाहिँ खरको छाना विस्थापित गर्ने काम चाहिँ हामीले यो सम्भवतः मलाई लाग्छ नेपालकै सबैभन्दा पहिलो सुरुवात गरेकै रामपुर नगरपालिका हो जस्तो मलाई लाग्छ।
नगरपालिका हो।
हामीले 2074 सालको पहिलो निर्वाचनमा नै यो सुरुवात गरेका थियौँ र करिब करिब हामीले त्यसको तथ्याङ्क माग्यौँ। रामपुर नगरपालिकाभित्र जति पनि खरका छानाहरू छन् ती सबैको चाहिँ मतलब तथ्याङ्क मागिसकेपछि तिनीहरूलाई चाहिँ नगरपालिकाले जस्ता पाता वितरण गरेर चाहिँ उनीहरूलाई खर रहितको घर भनेर हामीले चाहिँ त्यसलाई रामपुर नगरपालिकालाई त्यो चाहिँ घोषणा गरिसकेका छौँ। जसमध्ये करिब करिब 759 घरलाई हामीले चाहिँ खरको छानाबाट विस्थापित गरेर उहाँहरूलाई जस्ता पाता वितरण गर्यौँ।
हजुर।
यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा ठुलो राहत भएको छ, जो चाहिँ असाध्यै विपन्न मान्छेहरूको अवस्था चाहिँ हामीले बुझेर गरेका थियौँ।
खरको छानालाई विस्थापित गरेर जस्ता पाता लगाउने जुन योजना अगाडि सार्नुभयो नि, त्यसमा चाहिँ नगरपालिकाले चाहिँ जस्ता पाता पूर्ण रूपले उपलब्ध गराउने, भनौँ न सुविधा सहितको उपलब्ध गराउने हिसाबले गरेको, अर्थात् चाहिँ होइन घरधनीको तर्फबाट यति खर्च गर्ने अर्थात् नगरपालिकाले यति सहजीकरण गर्छ, के थियो?
होइन, यो सम्पूर्ण खर्च चाहिँ नगरपालिकाकै तर्फबाट हामीले गरेको हो। उहाँहरूलाई चाहिँ ढुवानी खर्च र केही चाहिँ आफूले त्यो टिन छाउने काम भनौँ न, त्यो चाहिँ उहाँहरूले आफ्नो खर्च गर्नुभयो। हामीले चाहिँ जस्ता पाता जति जस्ता पाता लाए पनि हामी चाहिँ त्यो सबै चाहिँ नगरपालिकाबाट उपलब्ध गराइयो।
राम्रो काम। हजुर। अनि त्यसपछि?
त्यसपछि हामीले चाहिँ रामपुर नगरपालिकामा उज्यालो सहर घोषणा गर्नुपर्छ। मान्छेको सबैभन्दा एउटा चाहिँ अप्ठ्यारो अवस्था भनेको मान्छे जो अँध्यारोमा बसेको छ, त्यो अँध्यारो भनेको मान्छेले सबभन्दा अप्ठ्यारो अवस्था अँध्यारोमा हुँदो रहेछ। मान्छेले उज्यालो देख्यो भने मान्छेले रमाइलो पनि मान्ने, सबै काम गर्न पनि मिल्ने भनेर रामपुर नगरपालिकाले चाहिँ उज्यालो सहर घोषणा गर्नुपर्छ भनेर हामीले करिब करिब पहिलो कार्यकालको 1.5 वर्षभित्र नै हामीले रामपुर नगरपालिकाले करिब 3 करोड रुपियाँ लगानी गरेर यो चाहिँ मतलब यो रामपुर नगरपालिका साबिकका 5वटा गाविसहरू बनेर मिलेर बनेको चाहिँ मतलब रामपुर नगरपालिका हो।
हजुर हजुर।
त्यसमध्ये चाहिँ यो गाडाकोट गाविस जो चाहिँ साबिक गाविस हो, त्यो ठाउँमा हाम्रो चाहिँ मतलब बत्ती पुगेको थिएन, बिजुली पुगेको थिएन। त्यसलाई त्यो ठाउँहरूमा पनि हामीले सबै ठाउँहरूमा बिजुली पुर्याउने काम गऱ्यौँ र बत्ती उज्यालो सहर भनेर रामपुर नगरपालिकाले घोषणा गर्यो। त्यसले गर्दा मान्छे खरको छाना मुनि बस्न पनि परेन र अँध्यारो मुनि बस्न पनि परेन। यो दुईटा काम चाहिँ हामीले गऱ्यौँ। त्यसपछि रामपुर नगरपालिकाले यो ढलरहितको सहर निर्माण गर्नुपर्छ भन्ने भयो। यो अलि सुन्दाखेरि मान्छेहरूलाई अनौठो पनि लाग्छ। मैले धेरै ठाउँमा गएर यसको अन्तर्वार्ता पनि दिएको छु।
हजुर हजुर
अब काठ पोखरा जस्ता ठुला सहरहरू जो चाहिँ ढलको कारणले गर्दा नदीहरूमा चाहिँ गएर ती दूषित चाहिँ मतलब दिशाजन्य चिजहरू, दूषित पदार्थहरू त्यहाँ मिसिएर हामीसँग भएका त्यस्ता पवित्र नदी नालाहरू, धार्मिक नदीहरू चाहिँ दूषित भएको, जस्तै हामीले विष्णुमती देख्यौँ, बागमती देख्यौँ भने त्यस्तै हामीसँग एउटा पवित्र नदी कालीगण्डकी नदी हामीसँग जोडिएको छ, जो चाहिँ विश्वको एउटा मात्रै नदी हो, जो चाहिँ शालिग्रामको शिला पाइन्छ।
हजुर हजुर
यो नदी चाहिँ रामपुर नगरपालिकाको करिब करिब 50-60 किलोमिटरको पेरिफेरीबाट चाहिँ मतलब बगेको छ।
हजुर
यसलाई चाहिँ हामीले दूषित गर्नुहुन्न भन्ने हिसाबले हामीले ढलरहितको सहर बनाउनुपर्छ भनेर हामीले हाम्रो यहाँ चाहिँ रामपुर नगरपालिकाले ढलै बनाउँदैन। हामीले दिशाजन्य चिजहरूलाई के भन्छ भने घर बनाउँदाखेरि नै हामीले चाहिँ सेफ्टी ट्याङ्की र आकाशबाट आएका पानीहरूलाई पनि त्यो चाहिँ मतलब सकफिट, त्यो छुट्टै नुहाएको पानी, आकाशबाट परेको छतको पानीहरूलाई चाहिँ एउटा सकफिट बनाउने, त्यसले गर्दा अन्डरग्राउन्ड रिचार्ज हुने र चाहिँ यो जमिन हरियाली हुने। भोलि ब्ल्याक टप भइहाल्यो भने त पुरै जमिन ड्राई हुन्छ।
हजुर हजुर
त्यसले गर्दा त्यो पानीलाई चाहिँ एउटा चाहिँ मतलब एउटा सकफिट बनाउने, नुहाएको पानी, आकाशबाट परेका बाथरुमका पानीलाई र त्यो दिशाजन्य चिजहरूलाई घर बनाउँदाखेरि हामीले चाहिँ त्यो सेफ्टी ट्याङ्की र त्यो सकफिट बनाउने भनेर कम्पलसरी चाहिँ गराएका हुन्छौँ। र त्यो सेफ्टी ट्याङ्की भरिसकेपछि हामीसँग रामपुर नगरपालिकाले एउटा भ्याकुम मेसिन ल्याएको छ त्यो दिशाजन्य चिजहरूलाई तान्न, र त्यसलाई फेरि हामीले मलमा परिणत गरेर हामीले चाहिँ कृषिजन्य चिजहरूमा त्यो प्रयोग गर्छौँ। त्यसले गर्दा रामपुर नगरपालिकामा हामीले ढल चाहिँ बनाएका छैनौँ। र मैले त के भनेको छु भने कालीगण्डकीसँग जोडिएका सबै पालिकाका साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई यो हामीले कालीगण्डकी नदीलाई चाहिँ दूषित नगर्नको लागि हामीले यो ढल चाहिँ बनाउन दिनु हुँदैन, बनाउनु हुँदैन भनेर पनि भनेको छु। यो अभियानको रूपमा रामपुर नगरपालिका सफल भइसकेको छ। हामीले यहाँ चाहिँ ढल बनाउँदैनौँ।
हजुर हजुर।
खररहितको घर, ढलरहितको सहर भनेर एउटा शीर्षक पनि राखेका छौँ।
यहाँले नेतृत्व गरेको यो स्थानमा चाहिँ करिब 9000को हाराहारीमा घरधुरी सङ्ख्या रहेछ भने 39,000 जनसङ्ख्या बसोबास गर्दछन् होइन करिब। अब यसमा नागरिकहरूको अपेक्षा अनुसार चाहिँ काम गर्ने क्रममा चाहिँ त अब आवश्यकताको अनुसार त काम गरिदिनु भयो यहाँले, जस्तो कि घरका छानाहरू हामीले चाहिँ विस्थापित गरेर जस्ताको चाहिँ छाना लगाएका छौँ होइन, ढललाई पनि व्यवस्थित गरेर ढलबाट चाहिँ उत्सर्जन भएको जुन चाहिँ वस्तुहरूलाई हामी कृषि उत्पादनमा चाहिँ जोडेका छौँ, जसले गर्दाखेरि कृषि उत्पादकत्व पनि बढाउँछ भन्ने कुरा यहाँको रह्यो है।
हो,
यसै क्रममा जस्तो सुशासनको पक्षमा भन्नुपर्दाखेरि म विकासका कुराहरूमा फेरि अर्को चरणमा पनि आउँछु। सुशासनको पक्षमा चाहिँ जब हामीले नागरिकको घर दैलोसम्म सुशासनको आभास दिन सक्दैनौँ नि, अनि हामी सुशासित भएका नागरिक बन्न सक्दैनौँ र नेतृत्वमा आएकाहरूले पनि सुशासनको परिभाषा अनुसार चाहिँ काम दिन सकियो, अर्थात् उनीहरूलाई सेवा सुविधा उपलब्ध गराउन सकियो होइन, डेलिभर गर्न सक्यो भने मात्र बल्ल मान्छेले चाहिँ मैले आज मेरो नगरपालिकामा गएर यी काम सम्पन्न गरेर आउनु छ, 1-2 घन्टाको समयभन्दा बढी लाग्दैन, त्यसपछि मेरो अरू घरको काम हुनेछ भनेर नागरिकले सोच्ने आभास गर्ने यस्तो किसिमको सोच पनि केही राख्नु भएको छ?
यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अहिले चाहिने भनेकै यो मुलुकलाई चाहिने भनेकै सुशासन हो। यो सुशासन भएन भने हामीले जतिसुकै काम गरे पनि त्यसको चाहिँ कुनै औचित्य चाहिँ देखिँदैन।
हजुर।
त्यसले गर्दा सुशासन जुन चाहिँ हामीले यो सिंहदरबारको अधिकार घर घर भन्ने छ नि, मलाई अहिले पनि लाग्छ अझै हामीले त्यो सबै कुरा दिन सकिएको छैन।
हजुर।
त्यो अधिकार त हामीले पायौँ, हामीले बिल्डिङ पनि चाहिँ सिंहदरबार जस्तै बनायौँ नगरपालिकाको, त्यसको चाहिँ मतलब सेवा सुविधा पनि अरू लिन पर्ने कर्मचारीहरूले पाउने अथवा जनप्रतिनिधिहरूले पाउने चाहिँ त्यो भयो होला। तथापि चाहिँ जनताले चाहिँ सेवा पाउने कुराहरूमा अझै चाहिँ पुग्न सकेको छैन।
हजुर।
त्यो हिसाबले हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू, अब नगरपालिकामै आएर गर्नुपर्ने कामहरू बाहेक वडा तहमा गएर गर्ने कामहरू, जस्तै हामीले सामाजिक सुरक्षाको भत्ताको कुराहरू हुन्छ।
हजुर। हजुर।
त्यो सामाजिक सुरक्षा भत्ता हामीले अलिकति जुन चाहिँ वडाहरू अलिकति दुर्गम वडाहरू छ त्यो वडाबाटै अथवा टोलबाटै, वडाको पनि अलिकति टाढा छ भने त्यो टोलबाटै चाहिँ हामीले ज्येष्ठ नागरिक अथवा यो सुरक्षा भत्ताहरू जुन चाहिँ बाँड्ने कामहरू त्यो गरेका छौँ। अर्को अब जुन चाहिँ स्वास्थ्यको कुरा गर्ने भने हामीले चाहिँ यो गरिब तथा विपन्न छन् मान्छेहरू जसले 3500 को पनि इन्सुरेन्स गर्न सकेका छैन भनेदेखि रामपुर नगरपालिकाले त्यस्ता चाहिँ मतलब गरिब तथा विपन्नहरूको इन्सुरेन्स पनि नगरपालिकाबाटै गरिदिने काम चाहिँ गरेको छ। टोल टोलमा गएर हरेक महिनाको एकचोटि दुईचोटि चाहिँ विभिन्न ठाउँहरूमा गएर हामीले जनताहरूलाई चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने कामहरू चाहिँ गरेको छ। रामपुर नगरपालिकाभित्र चाहिँ हामीसँग 16वटा त स्वास्थ्य सेवा केन्द्रहरू छन्। ती सेवा केन्द्रहरू बाहेक पनि हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिने सेवा सुविधाहरू चाहिँ हामीले त्यो दिएका छौँ। अहिले अनलाइन सिस्टमबाट चाहिँ हामीले सबै अनलाइन मार्फत नै सबै कामहरू चाहिँ गरेको छ। तिरो तिर्ने कामहरू पनि हामीले वडा मार्फत नै चाहिँ मतलब गरेका छौँ। राजस्व तिर्नुपर्ने कुराहरू पनि सबै वडा मार्फत नै चाहिँ मतलब गरिएको छ। भने अब शिक्षाको कुरा गर्दाखेरि हजुरले जो चाहिँ गरिब तथा विपन्न छन् त्यसलाई चाहिँ मेयर कप, मेयर छात्रवृत्ति भनेर हामीले चाहिँ त्यो राखिएको छ। त्यसले गर्दाखेरि करिब करिब अहिले हामीले यो रामपुर नगरपालिकामा एउटा क्याम्पस छ जुन चाहिँ पूर्वी पाल्पाकै एउटा चाहिँ शैक्षिक धरोहर सहित बहुमुखी क्याम्पस भन्ने, त्यो क्याम्पसमा पढ्ने ब्याचलर र मास्टर्स पढ्ने चाहिँ गरिब तथा दलित वर्गका जति पनि चाहिँ मतलब स्टुडेन्टहरू छन् उनीहरूलाई हामीले चाहिँ त्यहाँ निःशुल्क भर्ना गरेर छात्रवृत्तिको चाहिँ मतलब व्यवस्था पनि गरेका छौँ। अनि अरूलाई केही विद्यार्थीहरूको विद्यालयहरूबाट आएका विद्यार्थीहरूलाई पनि विद्यालयबाट आएको सिफारिसको आधारमा चाहिँ मतलब छात्रवृत्ति दिने काम पनि रामपुर नगरपालिकाले चाहिँ मतलब गरेको।
हजुर
यसबाहेकका कुराहरू भन्ने हो भने अब विशेष गरेर शिक्षा क्षेत्रलाई चाहिँ हामीले बढी जोड दिनुपर्छ। सुशासन भनेको अब शिक्षासँग पनि जोडिएको कुराहरू हुन्छ मान्छेलाई।
हजुर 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 हो। जबसम्म हामी शिक्षित बनाउन सक्दैनौँ, उनीहरूलाई भनौँ न जागरण ल्याउन सकिँदैन, तबसम्म मान्छे शिक्षित हुन सक्दैन। त्यो भएर शिक्षित हुनका लागि र बनाउनका लागि पनि प्रयास हुनु पर्यो स्थानीय पालिका सरकारबाट भन्ने कुरा रहन्छ के।
हो, हामीले भनेका छौँ। हामीले यो मैले 8-9 वर्षको पिरियडमा थुप्रै पूर्वाधारहरू निर्माण गरियो, भौतिक पूर्वाधारहरू निर्माण गरियो, बाटो बनाइयो, खानेपानीहरू बनाइयो, होइन, विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण गरियो।
हजुर
यी संरचनाहरू चाहिँ भत्किएर जाँदो रहेछ।
हजुर
मान्छेले एक साल बनाएको बाटो त्यहाँ चाहिँ पानी पर्यो, अब बाढी पहिरो आयो भनेदेखि त्यहाँ पहिरो जाने, खाल्टाखुल्टी पर्ने, मान्छेले फेसबुकमा लेख्ने, सामाजिक सञ्जालमा लगेर चाहिँ केही काम भएन भन्ने कुराहरू पनि देखिन्छ। र हामीले चाहिँ मतलब बाटो बनाउने क्रममा 3 मिटरको बाटोलाई 10 मिटर बनाउनु पर्यो भने मान्छेले अलिकति जग्गा जाँदा अथवा त्यहाँ चाहिँ कुनै रुख बिरुवाहरू छ भनेदेखि त्यो फाल्न नदिने, त्यहाँ चाहिँ मतलब विरोध गर्ने।
हजुर हजुर
यो भनेको के हो भने मान्छेलाई चाहिँ मतलब चेतनाको अभावको कारणले गर्दा बाटो फराकिलो गर्दा मेरो केही अलिकति रहेको जग्गाको चाहिँ मूल्य बढ्छ, ती संरचना बढ्दै गर्दा यहाँको चाहिँ भ्यालुएसन बढ्छ भन्ने कुरा मान्छेले बुझेन।
हजुर हजुर
त्यसले गर्दा यी बाटो र भौतिक पूर्वाधार निर्माणहरू भनेको मात्रै विकास होइन। विकास भनेको त सबैभन्दा चेतनाको विकास चाहिँ दीर्घकालीन विकास है। जहाँ चाहिँ चेतनाको विकास हुन्छ त्यसको त्यो चाहिँ मतलब अत्यन्तै चाहिँ सकारात्मक सोचको साथ अगाडि बढ्छ, विकासको गति अटोमेटिक अगाडि बढ्छ। त्यसले गर्दा सबैभन्दा पहिला भनेको त हामीले यो पूर्वाधारको विकास भन्दा पनि, भौतिक निर्माणको विकास भन्दा पनि शैक्षिक क्षेत्रको विकास र चेतनाको विकास चाहिँ, मस्तिष्कको विकास चाहिँ सबैभन्दा ठुलो विकास हो भन्ने हिसाबले हामीले यस्ता कुराहरू चाहिँ मतलब यो अभिमुखीकरण कार्यक्रमहरू, मान्छेलाई चाहिँ अवेरनेसका कार्यक्रमहरू, यो शिक्षासँग जोडेका कुराहरू, नैतिक शिक्षाका कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई पनि प्रयास गरेका छौँ।
हजुर हजुर हजुर
अहिले त्यसको साथसाथै तपाईँले अहिले भन्नुभएको छ, हामीले एउटा ज्येष्ठ नागरिक स्कुल स्थापना गरेका छौँ।
हजुर हजुर
यो हामीले धेरै ठाउँमा देख्यौँ, धनी छोराछोरीले बाबुआमालाई गरिब बनाएर चाहिँ एउटा आश्रममा लगेर राखेर कमसेकम आफ्नो घरमा छोरा बुहारीलाई भेट्न आउँदा पनि घरमा बस्न नदिएको चाहिँ यस्तो अवस्थाहरू हामीले विभिन्न सुन्यौँ, देख्यौँ। र पनि अहिले हामी रामपुर नगरपालिकाले एउटा काम चाहिँ ज्येष्ठ नागरिक स्कुल चाहिँ मतलब स्थापना गरेको छ, यो सञ्चालनमा आइराखेको छ।
हजुर हजुर
कस्तो हो भने हामीले यो आश्रम होइन, हामीले बिहान रामपुर नगरपालिकाले एउटा ज्येष्ठ नागरिक स्कुल चाहिँ मतलब खरिद गरिसकेको छ। त्यो स्कुल बसबाट हामीले चाहिँ हरेक यो रामपुर नगरपालिका 10वटा वार्डमध्ये 9वटा वार्ड चाहिँ कालीगण्डकीको करिडोरको एक्सेसले चाहिँ भेट्छ।
कोरिडोरले जोडेको छ। हजुर।
यस्ता यो कालीगण्डकीको करिडोरको छेउछाउमा बस्नुहुने अथवा त्यो बाटोको जुन जुन ठाउँमा आएर बस्न सक्ने बुवा आमाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ त्यो स्कुल बसबाट एउटा त्यो स्कुलसम्म ल्याउने, स्कुलमा ल्याइसकेपछि उहाँहरूलाई सँग एउटा चाहिँ आचार्यजी हुनुहुन्छ, त्यहाँ कथा प्रवचन भन्ने एउटा आचार्यजी हुनुहुन्छ। योग ध्यानको लागि चाहिँ एकजना चाहिँ मतलब हामीले विज्ञ राखेका छौँ। अब उहाँहरूबाट चाहिँ हामीले त्यो योग ध्यानका कुराहरू, कथा प्रवचनका कुराहरू त्यहाँ सुनाउने, दिउँसोमा खाजा नास्ताको त्यहीँ व्यवस्था गर्ने र चाहिँ स्वास्थ्यको चाहिँ मतलब परीक्षण पनि हाम्रो चाहिँ स्वास्थ्य कर्मीबाट त्यहीँ चाहिँ मतलब उपलब्ध गराउने र बेलुका फेरि चाहिँ खाजा नास्ता गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले घर घरमा लगेर छोड्ने चाहिँ काम गरेका छौँ।
युवाहरूको अहिले पछिल्लो एक किसिमको विद्या के आइरहेको छ भने हामीले स्वदेशमा के पनि गर्न सकेनौँ। यतिका धेरै पालिका सरकारहरू छन्, प्रदेश सरकार छन्, सङ्घीय सरकार छ, होइन? देशमा तीन प्रकारका सरकार सञ्चालन भइरहँदाखेरि हामी जहिले पनि पढ्न परेको छ, पढेका छौँ, सर्टिफिकेट हातमा छ, तर भने यस्तो काम हामीले भेटाउन सकेका छैनौँ, गर्न सकेका छैनौँ भन्ने कुरो भएको हुनाले स्थानीय पालिका सरकारले स्थानीय युवाहरूलाई नै रोजगार दिने गरी, यसको मतलब राज्यले नै सम्पूर्ण खर्च गर्नुपर्छ भन्ने कुरो होइन कि उनीहरूको केही खर्च र राज्यको तर्फबाट पालिका सरकारको पनि केही खर्चको व्यवस्थापन गरेर चाहिँ साझेदारीमा हामीले चाहिँ उनीहरूसित सँगै रहेर सिपमूलक कार्यहरू, जस्तो कि कसैले ड्राइभिङ जानेको छ भने उसलाई चाहिँ ड्राइभिङ जानेको छ, आफूले साधन किनेर चलाउँछु, म चाहिँ भाडामा कुनै गाडी चलाउँछु भन्यो भनेदेखि त आफूले किन्न चाह्यो भनेदेखि त उसले एक्लै पैसा हाल्न सक्दैन। त्यसमा नगरपालिकाले अर्थात् गाउँपालिकाले पनि चाहिँ पैसा हालेर किस्ताबन्दी गर्दाखेरि अर्थात् के गर्न सकिन्छ, त्यसको प्लान योजनाहरू चाहिँ नयाँ नयाँ प्लान योजनाहरू हामीले बनाउन सकिन्छ नि। त्यसो गर्यो भनेदेखि चाहिँ त मान्छेले आफ्नो सिप क्षमतालाई आफ्नै ठाउँमा देखाउन चाहन्छ र ऊ आफै एउटा चाहिँ स्वरोजगारको अवसरबाट अगाडि बढ्न चाहन्छ नि त। यस्तो किसिमको कार्यक्रमहरू केही ल्याउनु भएको छ सर यहाँहरूले?
होइन, तपाईँले राम्रो राम्रो प्रश्न गर्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, जिज्ञासा पनि हो। अब यो चाहिँ अहिले चुनौती देशमा यो जुन किसिमको विकृतिहरू आएको छ, विसङ्गतिहरू आएको छ, देशमा विभिन्न किसिमको घटना घटेको छ, मान्छे बेरोजगार भएकै कारणले गर्दाखेरि। त्यही हिसाबले रामपुर नगरपालिकाले मैले के गरेको छु भने, अब तपाईँले भनेपछि हामी जस्तो त्यस्ता उद्योग धन्दा कल कारखाना त हामीसँग छैन।
हो
हामीसँग भएका हरेक नेपालीहरू चाहिँ धनी छन्। मान्छेको एउटा मान्छेको केही नभने 1-2 रोपनी जग्गा, 2-4 रोपनी जग्गाहरू त सबैसँग छ।
हजुर
उसले त्यहाँ कुनै पनि मतलब खेतीपाती गर्न सक्छ, तरकारी गर्न सक्छ, कुखुरा, बाख्रा, बङ्गुर, माछा यी आदि पाल्न सक्छ। त्यसैले गर्दा रामपुर नगरपालिकाले मेरो सुरुको वर्षदेखि नै हामीले चाहिँ यो रोजगारसँग जोडेर युवा स्वरोजगार अन्तर्गत हामीले ब्याज दिने कुराहरू गरेको। ब्याज भनेको कस्तो भने मान्छेले अनुदान लिए, अनुदान लिएको कुराहरू गोठमा चाहिँ भैँसी देखाएर अनुदान लिने अनि अनुदान पाएपछि भैँसी चाहिँ हराउने, बाख्रा देखाउने अनि अनुदान पाएपछि बाख्रा चाहिँ गोठमा नआउने। त्यसले गर्दाखेरि रामपुर नगरपालिकाले अहिले चाहिँ यो ब्याज अनुदान भनेको छ। उसले चाहिँ कुनै पनि काम गर्न खोज्छ, जस्तै मैले भने कुखुरा, बाख्रा, बङ्गुर, माछा, तरकारी के गर्न चाहन्छ हाम्रो एउटा उसले चाहिँ आफ्नो गर्छ।
हजुर, आफूले जानेको सिपको विकास गर्न सक्छ भनौँ न।
हामीसँग एउटा कार्यविधि छ। त्यो कार्यविधि अन्तर्गत उसले चाहिँ त्यो बनाइसकेपछि एक रोपनीमा तरकारी लायो भने त्यही अनुसारको उसले चाहिँ ब्याज पाउने, दुई रोपनीमा लायो भने त्यसरी पाउने गरेर हामीले चाहिँ 30 लाखसम्मको ब्याज तिर्ने गर्छौँ। धेरै बङ्गुर पाल्यो, त्यसको मापदण्ड छ, भैँसी पाल्यो, कुखुरा पाल्यो भने बढीमा हामीले 30 लाखसम्मको ब्याज तिर्छौँ। सानो गर्छु भने पनि 1 लाखदेखि सम्मको गर्न पायो। मसित थोरै छ, थोरै पुँजी छ, थोरै चाहिँ म जग्गा जमिन छ, मलाई ब्याङ्कले चाहिँ धितो कम दिन्छ भन्यो भने उसले चाहिँ थोरै गर्न पायो। 1 लाखदेखि लिएर 30 लाखसम्मको उद्योग अहिले हामीले गर्ने 92 जना युवा उद्यमीहरूलाई 6 वर्षको अवधिमा हामीले 84,45,000 रुपियाँ त हामीले ब्याज तिर्यो। अहिले हामीले 92 जना युवा उद्यमीहरू जो चाहिँ कोही समूहमा गरेका छन्, कोही इन्डिभिजुअल गरेका छन्, त्यस्तोलाई हामीले 30 लाखसम्मको ब्याज दिने गरेका छौँ।
ए
भनेको उसको आफ्नो कन्ट्रिब्युसन पनि हुने भयो। उसले ब्याङ्कबाट लोन लिन्छ, ब्याङ्कको प्रक्रिया गर्दा उसले आफ्नो जग्गाको धितो राखेर ब्याङ्कबाट लोन लिन्छ र लोन लिएर उसले आफ्नो ती संरचना निर्माण गर्छ। र हामीले हरेक 3-3 महिनामा उसले भने अनुसारको मापदण्ड अनुसारको कुखुरा पालेको छ कि छैन, बाख्रा पालेको छैन, भैँसी पालेको छैन, तरकारी खेती गरेको छ कि छैन, त्यसको आधारमा अनुगमन गर्छ हाम्रो कृषि शाखाबाट। र त्यो रहेछ भनेदेखि हामीले त्यो ब्याज चाहिँ हामीले हरेक 3-3 महिनामा ब्याङ्कमा ब्याज तिरिन्छ। भनेको 30 लाख भनेको नर्मल्ली गाउँको चलन जतिको हिसाबले पनि मान्छेले 2 रुपियाँ लियो भने महिनाको 60,000, त्यो 60,000 ब्याज नगरपालिकाले तिर्दिन्छ।
60,000।
र यहीँ बसेर हाम्रा युवा उद्यमीहरूलाई विदेशबाट फर्केकाहरूलाई तिमीले यहीँ गएर तपाईँको विभिन्न देशमा गएर पनि गर्ने त कतिपय ठाउँमा गएर त गर्ने कृषि नै हो, खेती नै गरेका छन् मान्छेहरूले होइन। त्यहाँको अनुभव जानेर आएका साथीहरूले यहाँ गर्नुभयो भने त्यसरी चाहिँ नगरपालिकाले गरेका छ। 2 वर्षमा ऊ चाहिँ कमसेकम आत्मनिर्भर बनोस्। 2 वर्षपछि 2 वर्षमा उसको ब्याज तिर्दै गएपछि गऱ्यो, त्यसपछि 2 वर्षसम्म उसले अलिक अरू मापदण्ड बढायो, उसले चाहिँ आफ्नो अलिक बढी बनायो हामी थपिदिन्छौँ, नत्र त्यही छ भने उसलाई हामी क्लोज गरिदिन्छौँ र उसले आफैले पनि बढाउँछ भने फेरि अर्को नयाँ चाहिँ उद्यमीहरू हामीलाई त्यसरी चाहिँ मतलब राखेका छौँ। त्यसले गर्दा यो बढ्दो छ, बढ्न त बढ्ने छ। 30 लाखसम्म लिने चाहिँ 3-4 जना व्यवसायी साथीहरू हुनुहुन्छ, उनीहरूले कुखुरा पाल्नु भएको छ, असाध्यै राम्रो छ। दुबईबाट बसेको साथीलाई आफ्नो छोरालाई बोलाएर यहाँ चाहिँ बङ्गुर पालनमा लगाउनु भएको छ भने त्यस्ता चाहिँ मतलब उदाहरणीय कामहरू पनि छन्। तर मैले जुन किसिमका यहाँका युवा उद्यमीहरूलाई गर्ने भनेको थिएँ त्यो चाहिँ अझै मैले पाएको छैन। वास्तवमा यहाँ जग्गा बाँझो छ, मान्छेहरूले किनेर खाएका छन्, तर यहाँ चाहिँ यसो चाहिँ सुविधा नगरपालिकाले दिएको छ भन्दाखेरि मान्छेहरू विदेशै जान चाहिँ बरु तयार गर्छन्, पासपोर्ट बनाइहाल्छन्।
हजुर हजुर।
तपाईँलाई 30 लाखको कमसेकम 60 करिब करिब 60,000 ब्याज नगरपालिकाले महिनै विशेष तिर्दिन्छ, यहीँ चाहिँ काम गर्नु भनेर यो अप्सन चाहिँ नगरपालिकाले दिएको छ। सम्भवतः यो पहिला सुरुवात गरेकै रामपुर नगरपालिकाले हो। राज्यले अनुदान दिने काम गर्यो, आफ्नो मान्छेको भरमा अनुदान दियो, अनुदान लिएपछि मान्छेले केही पनि नगर्ने। यो त के भने उसले काम छ, उसले मापदण्ड अनुसार छ भने पायो ब्याज अनुदान, गरेन भने हामीले दिँदै दिने।
2074 पछि स्थानीय सरकारलाई चाहिँ जुन किसिमको अधिकारहरू आयो होइन, त्यो अधिकार अनुसार काम गर्दाखेरि सुरुको लटमा चाहिँ हामीले कतिपय अवस्थामा हाम्रो अभ्यास पनि पुगेन होला होइन। पहिला हामीले के गरौँ भन्दाखेरि सडकलाई बढी मात्रामा प्राथमिकता दियौँ र सडक कसरी खन्यौँ भन्दाखेरि प्रत्येक व्यक्तिका आँगन आँगनमा सडक पुर्याइदिएपछि मात्र त्यसलाई विकास भन्यौँ, तर त्यो मात्र विकास होइन। पहिला हामीले सामुदायिक विद्यालयको स्तर उन्नति गर्नु पर्यो होइन, उत्पादकत्व बढाउनु पर्यो, कृषिलाई बढावा दिनु पर्यो, सडक मात्र होइन कि अरू पूर्वाधार दिनुहोस्, हामीलाई चाहिँ आय आर्जनका चाहिँ बाटाहरू खोलिदिनुहोस् अनि बल्ल मात्र सडकलाई हामीले चाहिँ महत्त्व दिउँला भन्ने किसिमको चाहिँ चेतनाको विकास भएको छ के। यस्तो किसिमको प्रभाव यहाँको नगरपालिकामा कस्तो देखिन्छ?
त्यही हो, हजुरले भने जस्तो ठ्याक्कै हो। मान्छेले विकास भनेकै बाटो, अब यो खानेपानीका कुराहरू उसलाई जे जे आवश्यक छ, उसलाई आफ्नो पूर्वाधार कुरा त्यही नै पहिला खोज्छ, स्वाभाविकै पनि हो।
हजुर
अहिले पछिल्लो पिरियडमा आएर अहिले टेक्नोलोजीको जमाना आयो, मान्छेले अरू कुराहरू खोज्यो, अरू सेवा सुविधाहरू खोज्यो। त्यसले गर्दाखेरि यो चाहिँ छ, यो त बिस्तारै प्रविधि अनुसारको समय अनुसार प्रविधि चाहिँ मैत्री चाहिँ मतलब बन्दै गएको छ।
हजुर हजुर।
अहिले कम छ, जस्तै बाटो खन्ने कामहरू, ठुलो ठुलो भत्काउने कामहरू लगभग लगभग भइसकेको छ। अब त्यसको चाहिँ स्तर उन्नति गर्ने कामहरू भएको छ।
हो, गुणस्तरीय सडक निर्माण गर्नु पर्यो हामीले अब।
हजुरले भने जस्तो अब चाहिँ के भने उत्पादन क्षेत्रमा अलिकति बढी लगानी गर्नु पर्यो भन्ने कुरा हो।
हो,
यो चाहिँ एउटा हामीले पनि आफ्नो चाहिँ मतलब कार्यविधि बनाएर अगाडि बढिरहेको छ। बाटो खन्ने कामहरू, बनाउने कामहरू त करिब करिब अब भ्याइसक्यो, 5, 7, 8, 9 वर्षको पिरियडमा पुग्ने ठाउँमा पुगिसकेको छ।
हजुर हजुर।
अब यो स्तर उन्नति गर्ने कुराहरू अहिले भने जस्तो त्यो चाहिँ छ। अब यसलाई चाहिँ प्रविधि मैत्री चाहिँ बनाउनु पर्ने आवश्यक।
हामीले खास चाहिँ के हो भने सडक विस्तार गर्दाखेरि सडक विस्तार भन्दा अगाडि अथवा सडक विस्तार सँगसँगै सामुदायिक विद्यालयहरूको स्तर उन्नति गरेपछि त विद्यार्थीहरू पनि बढी मात्रामा पाइन्थ्यो नि त। हामी सामुदायिक विद्यालयमा पढ्ने किनभने कम्प्युटर बेसका चाहिँ कक्षा सञ्चालनहरू गर्ने, स्वास्थ्य चौकीहरू पनि निर्माण गर्ने, अस्पतालहरू निर्माण गर्न सकियो भनेदेखि चाहिँ त गाउँको मान्छे सहर पस्न भर्सक चाहँदैन थियो के। अनि सडक पनि छ उसित, शिक्षा पनि त्यहीँबाट प्राप्त गर्छ, रोजगार पनि त्यहीँ छ र हामीसँग चाहिँ उपचार गर्नु पर्यो। सानसानो रोग लाग्दाखेरि त हाम्रै आफ्नै गाउँठाउँमा बसेर पनि चाहिँ आफ्नो रोगको उपचार गर्न सकिने भएदेखि चाहिँ त वातावरण चाहिँ गाउँमै बस्ने यस्ता सानसाना नगरपालिकाहरूमा पनि बस्ने वातावरण मिल्थ्यो, जसले गर्दाखेरि बसाइसराईको क्रमलाई पनि हामीले तीव्रता दिनुपर्ने थिएन के। यतातिरको सोचबाट अब हामी काम गर्नुपर्ने हो कि भन्ने कुरा पनि उठिरहेको छ के।
ठिक छ, यो कुरा तपाईँले भनेको कुरा। अहिले पाल्पा जिल्लामा 10वटा पालिकाहरू छ।
हजुर।
10वटा पालिका मध्ये सबैभन्दा हाम्रो इनमाइग्रेसन भएको पालिका भनेको रामपुर हो।
ए
तथ्याङ्कले चाहिँ हाम्रो अरू पालिकाहरूबाट सबै बाहिर चाहिँ बसाइ गएको छ भने हाम्रो रामपुर नगरपालिकामा त्यो बसाइ चाहिँ मतलब जाने क्रमभन्दा पनि आउने क्रम चाहिँ बढी छ। यसले केही चाहिँ मतलब पूर्वाधारका कामहरू, जनताले पाउने सेवा सुविधाको कुराहरू त केही कुरा भएको चाहिँ यसले मानिले पनि देखाउँछ।
हजुर हजुर हजुर।
तथापि जुन चाहिँ हुनुपर्ने हो अझै चाहिँ गर्न सकिएको छैन। अब हामीसँग तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो, अब हामीसँग एउटा प्रादेशिक अस्पताल छ, यहाँ चाहिँ 15-50 55 बेडको चाहिँ मतलब अस्पताल छ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले नगरपालिकाको पहलमा अहिले डायलिसिस सेवा दिनको लागि त्यो इक्विपमेन्टहरू ल्याएर चाहिँ त्यहाँ उपचारहरू भइरहेको छ। अहिले मैले भनिसकेँ हामीसँग 16वटा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू छन्। त्यसमा 2वटा चाहिँ एम्बुलेन्सको व्यवस्था गरेर हामीले गाउँका दूरदराजमा भएका ठाउँहरूबाट त्यो चाहिँ मतलब निःशुल्क रूपबाट सेवा दिने कामहरू पनि गरेका छौँ। शिक्षाको कुरा गर्दाखेरि शिक्षा त अब रामपुर नगरपालिकामा 2वटा विद्यालयहरू चाहिँ मतलब एउटा सङ्घीय नमुना विद्यालयको रूपमा छ। र तथ्याङ्कले हेर्ने हो भने लुम्बिनी प्रदेशमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू पनि हाम्रै यही चाहिँ रामपुर नगरपालिकामा छ। विद्यार्थी सङ्ख्या हेर्ने हो भने सामुदायिक विद्यालयमा करिब करिब 2700-2800 विद्यार्थीहरू भएको एउटा चाहिँ रामतुलसी नमुना माध्यमिक विद्यालय चाहिँ छ।
हजुर।
त्यस्तै गङ्गा माध्यमिक विद्यालय छ भने स्थानीय नमुना विद्यालयको रूपमा चाहिँ हामीले दरैखाटी माध्यमिक विद्यालयलाई घोषणा गरेर त्यहाँ चाहिँ कामहरू गरिरहेको छ।
त होइन? हजुर।
यो चाहिँ शिक्षाको क्षेत्रमा पनि रामपुर नगरपालिकाले असाध्यै चाहिँ राम्रो प्रगति गरेको छ। धेरै ठाउँ ठाउँबाट मान्छेहरू यहाँ पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या पनि अत्यन्तै बढी छ। चाहिँ यहाँबाट मान्छे बाहिर पठाउने भन्दा बाहिरको मान्छे यहाँ आउने भएको कारणले गर्दा केही सेवा सुविधा रामपुर नगरपालिकाले चाहिँ यो भर्खरै मात्रै स्थापित भएको नगरपालिका करिब 71-72 सालमा स्थापना भएको नगरपालिका, हिजोको हामी आउने बेलासम्म हामी रामपुर नगरपालिकामा 3 किलोमिटर बाटो पनि पिच थिएन।
हजुर।
अहिले कालीगण्डकी करिडोर बाहेक हामीले 47 किलोमिटर जति हामीले बाटो पिच गरिसकेछौँ।
पर्यटन विस्तारको लागि, प्रवर्धनका लागि चाहिँ के के काम गरेको छ यहाँको स्थानीय सरकारले?
सबैभन्दा राम्रो कुरा हो यो। पर्यटन नभइकन देशको चाहिँ मतलब सुशासन पनि हुँदैन, मान्छेहरूको चाहिँ अनुशासनको विकास पनि चाहिँ मतलब त्यति नहुने। अब अरू कुराहरू विकास भन्दा पनि सबैभन्दा चाहिँ राम्रो विकास भनेको पर्यटन नै रहेको। त्यसमा पनि यो चाहिँ मतलब नेपाल नै दुईवटा देशहरू जहाँ चाहिँ धेरै जनसङ्ख्या भएको चीन र भारत चाहिँ हाम्रो दुईपट्टिका छिमेकी राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू छन्। ती राष्ट्रिय भएका ती शक्तिशाली राष्ट्रहरूका केही सर्टेन पर्सेन्ट मात्रै पनि नेपालमा भित्राउन सकियो भने नेपालले धेरै चाहिँ मतलब दुःख गर्नुपर्ने जस्तो छैन। त्यसले गर्दा नेपाल यति प्राकृतिक सौन्दर्यता छ, भूगोलले यति साथ दिएको चाहिँ ठाउँ छ, खोला नालाहरू जङ्गलहरू भएको ठाउँहरू भएको कारणले गर्दा यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। रामपुर नगरपालिका पनि त्यस्तै हो। अहिले तपाईँले भन्नुभयो रामले चाहिँ वनवास गरेको, साँच्चै भन्यो भने रामपुर नगरपालिकाको नामाकरण नै त्यही अवस्थामा भएको छ। यहाँ विभिन्न किसिमका ग्रन्थहरूमा, पुराणहरूमा, विभिन्न किसिमका किंवदन्तीहरूमा भगवान राम आएर यहाँ चाहिँ बसोबास गरेका कुराहरू छन्। त्यसको आधारमा पनि हामीले यस ठाउँको पहिचान दिनुपर्छ भनेर रामपुर नगरपालिकाले अस्ति चाहिँ एउटा ठुलो महोत्सव गर्यो चाहिँ यो रामघाटदेखि लिएर सीताकुण्डसम्म चाहिँ यो विवाह उत्सव भनेर तपाईँको जनकपुर पछिको ठुलो चाहिँ महोत्सव पनि हामीले यो चाहिँ यही वर्षबाट सुरुवात गरेका छौँ। यसले के गर्छ भने हामीसँग त्यो बेला हामीसँग करिब करिब 15-20 हजार मान्छेहरू त्यो ठाउँमा गए। हाम्रो यो त्यो बेला कारोबार भएको करिब करिब 38-40 लाखको चाहिँ मतलब कारोबार भएको भन्ने चाहिँ तथ्याङ्क त्यो चाहिँ देखिएको थियो मान्छेको त्यतिकोमा देख्दाखेरि।
हजुर। हजुर।
त्यसले गर्दा यसमा आउने मान्छेहरू बढाउन सक्यो भने असाध्यै राम्रो हुन्छ। त्यसले चाहिँ हामीले साथ दिएको भनेको कालीगण्डकी नदी, जो चाहिँ धार्मिक नदी, जसले चाहिँ मतलब भारतका मान्छेहरूले यो शालिग्रामलाई चाहिँ मतलब मात्रै चिन्न भनेर देख्न भनेर यहाँ आउने पर्यटकहरूलाई मात्रै भित्राउन सक्यो भने असाध्यै राम्रो हुन्छ। त्यसले गर्दा रामपुर नगरपालिकाले अहिले चाहिँ यो पर्यटकहरू भित्राउनको लागि भनेर जुन चाहिँ रामदीदेखि भन्छौँ हामी, रामदीदेखि तल देवघाटसम्म चाहिँ एउटा पैदल मार्ग बनाउन सकियो भनेदेखि कमसेकम भारतीय पर्यटकहरू, गाडीमा जाने पर्यटकहरू, पोखरा जाने पर्यटकहरूलाई पैदल मार्ग मार्फत उहाँहरूलाई देवघाट पुर्याउन सकियो र उहाँहरूलाई चाहिँ यहाँ घुराउन सकियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने हिसाबले रामपुर नगरपालिकाले एउटा कालीगण्डकी पैदल मार्ग सुरुवात गरेको छ।
हजुर। हजुर।
मैले अरू पालिकाका पनि साथीहरूलाई पनि भनेको छु, तपाईँहरूले सबै पालिका, हामी करिब 8-9वटा पालिका छौँ, वरिपरि गर्दा 10वटा पालिका जति छौँ यहाँ तल देवघाटसम्मको कुरो जाँदा हेर्दा उनीहरूलाई कमसेकम त्यो पैदल मार्ग बनाउन सकियो। ठाउँ ठाउँमा स्नान गिरियो कालीगण्डकीको तिरतिरमा, त्यहाँ चाहिँ मतलब आफ्ना कोसेली घरहरू, उत्पादन गरेका चिजहरू, कोसेली घरहरू, शौचालयहरू, पार्कहरू बनाउन सकियो भनेदेखि राम्रो हुन्छ भने रामपुर नगरपालिकाले यो गरेको छ।
हजुर।
यो भयो भनेदेखि कमसेकम भारतीय पर्यटकहरूलाई यहाँ भित्राउन सकियो भने एक दिन आउने पर्यटकलाई हामीले 5 दिनसम्म भुलाउन सकियो भने मात्रै चाहिँ यो चाहिँ पर्यटकको चाहिँ मतलब विकास हुन्छ भन्ने हो।
पर्यटकहरू बढ्दै गयो भनेदेखि त रोजगारीको वातावरण आफ्नै गाउँठाउँमा पनि बढाउन सकिन्छ, जसले गर्दाखेरि आफ्ना आफ्ना व्यापारहरू बढाउन सकिन्छ, उत्पादन बढ्न सक्दछ, स्थानीय उत्पादनलाई चाहिँ जोड दिन सकिन्छ होइन।
उत्पादन भएका चिजहरू चाहिँ यहीँ खान पाइन्छ।
त्यसले पनि राम्रो काम गर्दछ। अब हामी कुराकानीको अन्त्यमा पनि आएका छौँ होइन। हामीले भनेका छ सुशासन र समृद्धि। जबसम्म हामीले सुशासनतर्फ अर्थात् चाहिँ नागरिकहरूलाई उनीहरूको कामलाई हामीलाई झमझटिलो तरिकाले चाहिँ व्यवहार गर्दैनौँ अर्थात् झमझटिलो बनाउँदैनौँ, सहज प्रणालीको विकासबाट हामीले चाहिँ सेवा दिन्छौँ भने त्यो सुशासन रह्यो। सुशासनभित्र धेरै अवयवहरू पर्लान् आफ्नो ठाउँमा चाहिँ होइन। बल्ल नागरिकहरू आफ्नो ठाउँमा बसेर उत्पादनमा जोडिने, पर्यटन विस्तारतर्फ लाग्ने होइन, आफ्नै गाउँठाउँमा शिक्षित रहने, शिक्षा अनुसारको चाहिँ उनीहरूले रोजगारी प्राप्त गर्ने। अब यतातर्फ हामी उन्मुख हुनको लागि चाहिँ नागरिकहरूले स्थानीय सरकारले कस्तो किसिमको सहयोग माग्दछ त, यो सुनौ त।
सबभन्दा पहिला के हो भने पब्लिकहरू सचेत हुन जरुरी छ। मान्छेले आफूले गरेको कस्तो व्यवहार गरेको छ, त्यो व्यवहारबाट त्यसले कसलाई असर परेको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अब अहिले कस्तो भयो भने तपाईँले भने जस्तो सबै कुराहरू सरकारले गर्छन्, जनप्रतिनिधिहरूले गर्छ, अर्को मान्छेले मात्रै गर्छ भन्ने कुराहरू छ। सबै चाहिँ मतलब अरूसँग आश गर्ने चाहिँ बढी भएको कारणले गर्दा मान्छेहरू अलिक व्यावहारिक बन्न सकेन। त्यसले गर्दा यसको लागि त गर्नुपर्ने भनेको त अब करिब करिब जनताहरूलाई यो सचेतना नै केही कुरा हो, सचेतना भयो भनेदेखि गर्ने कुरा हो।
हजुर।
त्यसको लागि पब्लिकसँग चाहिँ कसरी पार्टनर गर्ने, पब्लिक पार्टनरसिपका कुराहरूलाई चाहिँ जोड्ने, उनीहरूसँग कसरी टाइअप गरेर जाने कुराहरू हुन्छ। त्यसलाई चाहिँ हामीले विभिन्न किसिमका टोल विकास संस्थाहरू चाहिँ निर्माण गरेका छौँ। त्यो टोल विकास संस्थालाई जिम्मा दिएर टोल विकास संस्था र नगरपालिकाको बिचमा चाहिँ काम गर्ने जस्तै विभिन्न किसिमको उपभोक्ताहरू योजनाहरू पर्छ, त्यो योजनाहरूमा चाहिँ उनीहरू र चाहिँ पालिकाको बिचमा चाहिँ काम गर्ने। जस्तै हामीले कुलो बनाउनु पर्यो भने सिमेन्ट अनुदान दिन्छौँ, सिमेन्ट अनुदान दिइसकेपछि उसले अरू कामहरू त गिटी बालुवाको काम त उसले आफैले पनि गर्छ, त्यसले गर्दा उसको आफ्नो कन्ट्रिब्युसन पनि हुने र सरकारबाट पनि केही फाइदा लियो भने बिचको यो चाहिँ मतलब टाइअप चाहिँ राम्रो हुन्छ र मान्छेले सबैसँगको सहयोग लिने दिने काम पनि त्यो हुन्छ।
हजुर।
त्यसले गर्दा अहिले भने जस्तो जनता र चाहिँ मतलब सरकारको बिचको सम्बन्ध पनि हुने कुराहरू चाहिँ हुन्छ। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने कुराहरू अझै थुप्रै बाँकी।
हामी कहाँ अझ राम्रो के बस्न सकेको छैन भन्दाखेरि सुविधा दिएँ भन्दैमा चाहिँ धेरै झम्झटिलो कामहरू चाहिँ उसले पुरा गर्नुपर्ने कि त्यस्तो नभइकन सठिक बाटोबाट पनि हामीले उपलब्ध गराउन सकिन्छ नि। अब यतातर्फ उन्मुख हुनुपर्ने हो कि मेयर साहब?
यो के छ भने कतिपय कुराहरू यो कानुनलाई सुधार्न पर्ने कुराहरू छन्, नीति निर्माणका कुराहरूले दुःख दिएको छ।
हजुर
हामीले बाटो बनाउन खोजेका हुन्छौँ, वनले रोकिदिएको हुन्छ, त्यसपछि चाहिँ बिजुलीका चाहिँ पोलहरूले रोकिदिएको हुन्छ।
हजुर
एउटा काम हो झन्झटिलो के भने यो कानुन बाझिएको कारणले गर्दाखेरि मान्छेहरूमा काम गर्ने चाहिँ अलिकति उत्साह छैन।
हजुर हजुर
एउटा चाहिँ मतलब पूर्वाधारले यातायातले चाहिँ केही काम गर्न खोज्यो भने तपाईँको चाहिँ मतलब यो विद्युत प्राधिकरणले रोकिदिएको हुन्छ, अर्को चाहिँ मतलब सहरी पूर्वाधारको के अरे ढलले रोकिदिएको हुन्छ।
हजुर हजुर
यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ यो असाध्यै झन्झट भएको कुराहरू हाम्रो स्थानीय तहबाट बनाउने नीति निर्माणका कुराहरू, कानुन कार्यविधिका कुराहरू, कानुनका कुराहरू, हाम्रो एकल अधिकारका कुराहरूमा रहेर गर्ने कुरा छुट्टै हो।
छुट्टै भयो। हजुर
यो बाहेक सङ्घीय सरकार र प्रदेश सरकार यसले चाहिँ असाध्यै चाहिँ मतलब झन्झटिलो बनाएको अवस्था छ। जनताले दुःख पाएको अवस्थाहरू पनि कतिपय यही कुराहरू छ। अब व्यावहारिक कुराहरू गरौँ, ठिकै छ, जनतालाई चाहिँ अलिक सजिलोसँग काम गरिदिउँ भन्यो भने भोलि चाहिँ अख्तियारले चाहिँ मुख गर्ने अनेक अनेक कुराहरू गर्ने, दुःख दिने कुराहरू छँदैछ। यस्ता कुराहरूमा हामीले सोचेअनुसार त हामीले पनि गर्न सकिएको छैन।
हजुर हजुर
हामीले पनि भनेको थियौँ हिजो चाहिँ मान्छेले किन आएर चाहिँ यो घन्टौँ लाइन बस्नु परेको होला, किन गर्न परेको होला भन्ने थियो। तर यसको मेनुअल चाहिँ अहिले हटिसकेको छ। तपाईँको चाहिँ मतलब डिजिटल सिस्टममा जाँदाखेरि मान्छेले धेरै चाहिँ मतलब सुविधा त पाइसकेका छन्। जस्तै मैले भने नि पालिकामा आएर गर्नुपर्ने काम अहिले वडामै भइसकेको छ। हामीले कतिपय योजना सम्झौताको कामहरू हामीले वडाबाटै गर्छ, यहाँ नगरपालिका आउनै पर्दैन। चाहिँ हामीले भुक्तानी दिने कुराहरू, योजनाको भुक्तानी गर्ने कामहरू वडामा गएर योजना सम्झौता पनि हामी वडामै गएर गर्छौँ। हरेक वडामा गएर योजना सम्झौता हुन्छ। भुक्तानी पनि हामीले चाहिँ त्यो दिने काम हो। जसरी अहिले ज्येष्ठ नागरिकहरूलाई मतलब सामाजिक सुरक्षा भत्ता हामीले दिएको छ, त्यस्तै चाहिँ हामीले योजना दिने कामहरू, योजना लिने कामहरू पनि हामीले टोल टोलबाटै चाहिँ गएर दिने कामहरू भएको छ। अब यो हामीले आफ्नो लेभलबाट गर्ने कामहरूमा सेवा सुविधाहरू चाहिँ मतलब दिइराखेको छ। अब यो पर्यटनका कुराहरू छ। अब जस्तै त्यो तपाईँले भने जस्तो एउटा ताल पोखरा भन्ने हामीसँग एउटा छुटाउन नहुने चाहिँ छ।
हजुर।
यो चाहिँ 100वटा पर्यटकीय गन्तव्य मध्येबाट एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पहिचान दिन सकेको यो चाहिँ ताल पोखरा भन्ने छ। करिब करिब 68 रोपनी जग्गामा हामीले चाहिँ कृत्रिम ताल बनाएर त्यसको पेरिफेरी त्यसको संरचनासहित 68 रोपनीको ताल बनाएर हामीले त्यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याएको छ। गौशाला निर्माण गरेर हामीले चाहिँ यो चाहिँ गौमाताहरूको सुरक्षा गरेका छौँ। करिब करिब त्यहाँ 300 गाईहरूको अहिले व्यवस्थापन हामीले नगरपालिकाकै तर्फबाट गरिएको छ। यी पनि चाहिँ मतलब त्यो भित्र पर्ने कुराहरू हुन्। यसले पनि एउटा सुशासनको चाहिँ प्रत्याभूति गर्न सक्छ। हाम्रो धर्म संस्कारलाई जोड्यो भनेदेखि सुशासन पनि त्यहाँबाट हो। त्यसले गर्दा हामीले सुशासन सुशासन भनेको सुशासन काम मात्रै गरेर होइन, सुशासन भनेको त मान्छेको आफ्नै चाहिँ मतलब विवेक प्रयोग गर्न सक्ने, आफ्नो विचारहरूलाई परिवर्तन गर्न सक्ने, आध्यात्मिक ज्ञानहरूलाई चाहिँ लिन सक्ने हो भनेदेखि त्यहाँ सुशासन आफै आउँछ, सकारात्मक सोच चाहिँ त्यही आउँछ।
हो
त्यसले गर्दा जनतालाई यस्ता कुराको कार्यक्रमको तालिम दिने कामहरू पनि हुन्छ। तालिम दिने, तर तालिममा एउटै तालिममा 10 जना मान्छे आउने, केही पनि काम नगर्ने भन्ने भएको छ।
अर्थ भन।
त्यो सुशासनको नाममा चाहिँ त्यस्ता पनि भएको
हाम्रो कुराकानीमा जोडिनुभयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
छ। धन्यवाद। तपाईँहरूको यो महत्त्वपूर्ण चाहिँ मतलब सञ्चार माध्यमबाट रेडियो मार्फत आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि यहाँहरूलाई धन्यवाद।
जबसम्म स्थानीय पालिकाको विकासलाई प्रतिफलमुखी र सहभागितात्मक बनाउन सकिँदैन तबसम्म न नेतृत्वले एक्लै विकास गर्न सक्दछ न नागरिक तहमा विकासको गोरेटो कोर्न सकिन्छ। त्यसैले उत्पादनमुखी कृषि र त्यसको बजारीकरणमा जोड दिएर जीवन स्तर माथि उठाउने गरी विकासलाई अगाडि बढाउन सक्ने हो भने पक्कै पनि उत्पादन रोजगारदेखि आम्दानीको हिस्सा बढाउन सकिनेछ। होइन भने हामीले सोचेको सुशासन र समृद्धि केवल नीतिमा मात्र हुनेछ, व्यवहारमा त्यो अदृश्य रहनेछ। त्यसैले पालिकाको योजनामा एकाकार हौं र प्राथमिकतामा परेका विकास योजनालाई सही ढंगले अगाडि बढाउन सक्यौं भने अवश्य नै हाम्रो विकासको जग बलियो बन्नेछ। आजको कार्यक्रममा हामीले रामपुर नगरपालिकाको समग्र विकास स्थिति र सुशासनको क्षेत्रमा कसरी काम भइरहेको छ यो बारे रामपुर नगरपालिकाका प्रमुख रमणबहादुर थापासँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को सुशासन र समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक साथी सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।